ठ्याक्क यो अहिलेको सिजन अब पानी मनसुन सुरु भइसक्यो अनि भइरहेकै छ। अब यसमा चाहिँ विशेष त प्रायः बिरामीको चाप हस्पिटलमा पनि बढ्छ, बढेको देखिएको छ। विगत वर्षहरूमा पनि यो पिक सिजन स्पेसली यसमा अब हामीले यसो केलाएर हेर्दा चाहिँ पानीबाट सर्ने नै रोगहरू बढी देखिएको छ। अब ठ्याक्कै भन्नुपर्दा हामीले चलन चल्ती नाम सुनेको सब रोगहरूमा अब झाडा पखाला नम्बर एक धेरै मात्रा बढिने होइन। अब यसमा पनि हामी इङ्ग्लिसमा वाटर बोर्न डिजिज भने जस्तै पानीबाट सर्ने रोगहरूमा वर्गीकरण गर्नु पऱ्यो भने एउटा त झाडा पखालासँग सम्बन्धित रोग भयो, जुन डायरियाहरू भयो, डायरियामा भयो, कोलेरा, डायरिया सबै झाडा पखालामा पर्यो। अर्को चाहिँ झाडा पखाला नभइकन अरू रोग जस्तै टाइफाइड फिभर भयो, हेपाटाइटिस भन्छौँ हामी, जन्डिस भन्छौँ, जुन जन्डिस चाहिँ लक्षण भयो, रोग चाहिँ हेपाटाइटिस भयो। अनि अहिले अलिकति अनि जस्तै लामखुट्टेबाट टोकाइको पनि सर्ने रोगहरू किन यही टाइममा पर्छ भनेपछि यही पानी पर्ने सिजन भइसकेपछि लामखुट्टे त्यो पानीबाट निस्किन्छ। जस्तै डेङ्गुको कुरा अहिले हामीले सुने हौँ होइन, पानी जम्मा भएको ठाउँमा डेङ्गुले आफ्नो अन्डा बनाउँछ, त्यसपछि त्यहाँबाट लामखुट्टेहरू बढी हुन्छ, लामखुट्टे बढेपछि त्यो लामखुट्टेले सार्ने रोग पनि बढ्छ। त्यही भएर यो सबै वाटर बोर्न डिजिजसँग सम्बन्धितै रोगहरूमा हामी गनिन्छौँ। मूलत यसमा चाहिँ अहिले बढी धेरै देखिने चाहिँ झाडा पखाला रोग नै हो। पानीबाट सर्ने रोग हो यो सबै, त्यही भएर पानी नै हो सबभन्दा यो रोग। यी सबै मैले अहिले नाम लिएका रोगहरूको मुख्य मूलत स्रोत भनौँ न, कारण अरू कारक तत्त्व चाहिँ पानी नै हो। त्यही भएर पानीलाई चाहिँ हजुरले अब खानेपानी अथवा छालामा पनि रोगले पनि पानीको नुहाउनेदेखि लिएर सबै कुराहरू जिउमा असर पार्ने देख्ने भएर हामीले विशेष त अरू खानेपानी एउटा चाहिँ खाने योग्य पानी चाहिँ प्रयोग गर्नुभयो भने आधाभन्दा बढी रोग त त्यतिकै जाने भयो। झाडा पखाला सम्बन्धित, टाइफाइड सम्बन्धी, यो जन्डिसहरू सबै मुखबाट खाने फेको ओरल रुट ट्रान्समिसन भन्नेको मतलब कस्तो हो भने तपाईँको कन्टामिनेटेड त्यो ब्याक्टेरिया अथवा भनौँ न कीटाणुहरू त्यो हाम्रो खानपिन, खानापानी यिनीहरूको थ्रुबाट माध्यमबाट हाम्रो शरीरमा छिरेर अनि हामीलाई रोग निकाल्ने हो। सो तपाईँले विशेषतः पानी, खानेपानीलाई अहिले स्वच्छ खानेपानी, अब अझ भन्नुपर्दा त अहिलेको हाम्रो सन्दर्भमा उमालेकै पानी खान सक्नुभयो भने एकदम राम्रो, नत्र कमसेकम क्लोरिनेटेड गरेको, अरू केही न फिल्टर गरेको, क्लोरिनेटेड गरेको, युरोगार्डहरूबाट गरेकोमा हिसाबले अलिकति आफ्नो अझ सफा हिसाबले खान सक्नुभयो भने धेरै रोग त्यहाँबाट निर्मूल हुन्छ। अब अरू जस्तै अहिले अब हाम्रो अहिले रोग तथा नियन्त्रण कार्यालयको पनि चासो जनचासो नै अब डेङ्गु बढ्न लागेको छ। पत्र पत्रिकाहरूले पनि सुन्नुभयो होला, यही सिजन हो चाहिँ भाद्र महिनासम्ममा एकदमै बढ्न सक्छ। अब त्यो पनि पानीको थ्रुबाटै हो भन्ने हिसाबले बुझ्दाखेरि चाहिँ कसरी भने त्यो चाहिँ पानी जम्मा हुन दिनु भएन। आफ्नो घरहरूमा अहिले पानी पर्दाखेरि जस्तै टायरमा भयो, कुनै भाँडाकुँडाहरू बाल्टिनहरूमा तपाईँले पानी थापेर राख्नुभयो र प्रायः फेरि सफा पानीमै हुन्छ त्यो चाहिँ। त्यही भएर त्यो सफा पानी नहल्लिकन बस्यो भने त्यहाँ त्यो लामखुट्टेले अन्डा बनाउँछ, त्यहाँबाट लामखुट्टे बढ्छ र लामखुट्टे टोकाइबाट लान्छ सर्ने। सो डाइरेक्टली एउटा इन्डाइरेक्टली पानीको थ्रुबाट चाहिँ यी अहिलेका जल्दोबल्दो रोगहरू भइरहेको छन्। यसलाई हामीले चाहिँ विशेष त खानपिनमा एउटा ध्यान दिनुहोस् र कुनै पानी राख्नै पऱ्यो भने छोपेर राखिदिनुहोस्, नचाहिने पानी छ भने त्यो थापेर नराख्ने, फालिदिने, जम्मा पार्न नपार्ने। एज ग्रुपको आधारमा कुरा गर्ने हो भए बालबालिका तथा वृद्ध वृद्धीहरूको चाहिँ रोगसँग लड्ने क्षमता कम हुन्छ, एक्सट्रिम एज भयो होइन त्यो हाम्रो जुन बिचको भन्दा। त्यही भएर अब झाडा पखाला भयो भने पनि तुरुन्तै एकदमै बिग्रिने, उहाँहरू चाँडै बिग्रिन्छ, उहाँहरू चाँडै शिथिल हुन्छ बच्चाहरूको जस्तै। अब हामी ठुलोहरूलाई दिनमा 10 चोटि 12 चोटि झाडा पखाला भए पनि सायद ठेक्न सक्छ होइन, 2-3 दिन झाडा पखाला लाएर पनि बिरामी नर्मलै भएर ओपिडीमा पनि आउन सकिन्छ। तर बच्चाहरू कहिलेकाहीँ बिहान झाडा पखाला भयो साँझसम्ममा शिथिल भइसकेको हुनसक्छ। त्यही भएर त्यो रोगले उही सेम रोग भए पनि, त्यही रोग भए पनि एज फरक हुने बित्तिकै, उमेर फरक हुने बित्तिकै त्यसको असर बढी देखिन्छ। त्यही भएर बच्चा र अर्को कुरा हाम्रो बाल बच्चा बच्चीहरू अलिकति अब स्कुलमा अलिक ग्रुपमा भनौँ न क्यान्टिनहरूदेखि लिएर सबैमा घरमा मात्र नखाने बाहिर पनि खाने भएर विशेष त त्यहाँ झन् बढी खतरा योग्य चाहिँ हुनसक्छ। हरेक व्यक्तिले स्वास्थ्य सेवक, स्वास्थ्यकर्मी डाक्टरलाई नभेटे पनि स्वास्थ्यकर्मीहरूलाई भेटेर सल्लाह लिएर खान, औषधि कुनै पनि खान पाए राम्रो हो।
त्यो त हामीले चाहेको पनि त्यही हो, चाहे र कुनै कारणवश सबैले सधैँ भेट्न नपाउला भन्ने। तर मूलत अब हामीले जुन यो जनचेतना अहिले यही एउटा माध्यम पनि हो नि, होइन? सो हामीले सुनिआएको छौँ, झाडा पखाला लाग्दाखेरि कुनै कुनै कुरा हामी घरमै पनि गर्न सक्छौँ भन्ने कुरा विशेष त नबिग्रनलाई घरेलु उपचार भनौँ, हजुर हो, घरेलु उपचारबाट सुरु गर्ने हो। तर एउटा खतरा के के लक्षणहरू हो भने चाहिँ त्यो चाहिँ पहिचान हुनुपर्छ। त्यो र सुधार भएन र खतरा यो लक्षणहरू देख्न थाल्यो भने चाहिँ घरमा कुरेर बस्नु चाहिँ मिलेन, होइन? जस्तै अब जीवनजल खानलाई हामीले स्वास्थ्य परामर्श गरिहाल्नु पर्दैन। जीवनजल पानी अब जस्तै अब अरू कुनै दालको रसहरू झोल शरीरमा झोलिलो पदार्थहरू खानुपर्छ भन्ने कुरा त हामीले बुझेको हुन्छ, त्यसलाई स्वास्थ्य परामर्श गर्नु पर्दैन। तर जुन पाइ त्यही गएर आज डायरिया भयो आजै गएर पसलमा गएर एन्टिबायोटिक खाइदिने, होइन? धेरै जसो यो मेट्रोनिडाजोलहरू खाने गरेको देखिन्छ। पेट त्यो डायरिया रोक्ने औषधि भनेर खानु चाहिँ भएन, किन कुनै डायरिया भनेको कारण के हो भने पहिला पहिला पत्ता लगाउनु पर्यो। ब्याक्टेरियाले नै गर्दाखेरि भएको हो भने एन्टिबायोटिकले काम गर्छ र सबै डायरियाहरू यो झाडा पखाला ब्याक्टेरियाले गर्दैन, धेरै त अझ धेरै त भाइरसले गर्छ। अनि भाइरसलाई हामीले जुन औषधि पसलमा गएर खाइदिन्छौँ नि त्यसले फाइदा त गर्दैन, त्यो त आफ्नो ठाउँमा छ। तर त्यही औषधिले पछि गएर उहाँ व्यक्ति अथवा अरू भनौँ न यो हाम्रो समाज टोलमा चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स चाहिँ निकाल्न सक्छ। पछि गएर चाहिएको बेला त्यो एन्टिबायोटिकले काम गर्दैन। त्यो चाहिँ मोर अलिकति नराम्रो पार्ट भयो त्यसको। रोग लागिसकेपछि मात्र उपचार गरौँला भनेर सोचेर त्यो मानसिकताले बस्नु भएन। अघि नै भने प्रथम चाहिँ त्यो झाडा पखाला अथवा हैजा नै भनौँ न, हैजा नलागोस् भन्नलाई चाहिँ हामी सकेसम्म आफ्नो वरिपरिको वातावरण सफा सुग्घर राख्नु पर्यो, पानी उमालेर खानु पर्यो, कम्तीमा पनि क्लोरिनेसन गरेको पानीहरू खानु पर्यो, होइन? र अहिले यो बर्खा सिजनमा किन बढ्छ त भन्ने भने किन पानी जमिन मुनि सतहमा पानी एकदम अब हजुर हाम्रो ढलको निकास राम्रो छैन सिटीमा पनि, होइन? काठमाडौँ सहरैमै भनौँ न, बाहिरको कुरा मात्र होइन, काठमाडौँ सहरमा पनि ढलको निकास छैन, सबै ठाउँमा ढल हुँदैन, सेफ्टी ट्याङ्कीहरू युज गरिरहेको हुन्छ, होइन? त्यसो भए झन् त्यो हाम्रो खाने पानी र अब इनारकै पानी या त धाराको पानीमा मिसिन सक्छ,
बाढी पहिरोले पनि अहिले पानी बिगारिरहेछ होइन?
जमिन मुनिमा हाम्रो खानेपानीसँग मिसाइदिन सक्छ ढलको, होइन? त्यहाँबाट अनि त्यो जुन ब्याक्टेरिया हाम्रो खानेपानीमा गएर बस्दिएपछि अनि हामीले सपोज नउमालिकन अथवा साधारण फिल्टर मात्र गरेर खा पनि लाग्न सक्छ, जो हाम्रो मुखमा शरीरमा छिर्यो, छिरेपछि अब त्यसले बिस्तारै लक्षणले देखा पर्ने हो। त्यही भएर पानी जेसुकैको पानी होस् मिलेसम्म उमालेर खाइदिनुहोस्। कम्तीमा पनि यो झाडा पखाला लाग्ने सिजन भनौँ न, पिक our जुन अहिलेको श्रावण भदौ आश्विनसम्म जाडो महिना सुरु नगरेसम्म त्यति बेला चाहिँ किन त्यो ब्याक्टेरियाहरू एकदमै बढी मात्रामा पाइने र उनीहरूले भनौँ न बस्न सक्ने अवस्था उनीहरूलाई राम्रो फेभरेबल अवस्था भएकोले गर्दा यो पिरियडमा चाहिँ गर्न त 12 महिना गर्नुपर्ने हो, यसमा चाहिँ विशेषता है। त्यसपछि लागिहाल्यो भने नम्बर एक त झाडा पखालामा हैजाकोमा पनि लक्षण त्यही हो, पखाला लाग्ने हो। अरू जस्तै भाइरल डायरियामा पनि पखालै लाग्ने हो, तर अलिकति फरक के छ भने हैजामा चाहिँ सिकिस्त हुन्छ बिरामी, एकैचोटि दुई तिनचोटि पखाला लाग्ने बित्तिकै बिरामी बिहान भर्खर पखाला लाग्यो दिउँसोसम्म बिरामी कोही कोही त अचेतै हुन्छ, प्रेसर स्वात्तै लो भएर ढल्छ बिरामी, होइन? त्यो उसको जो सिकिस्तपन चाहिँ एकदमै बढ्छ हैजामा, त्यही भएर त्यो खतरा भएको। र हैजा फैलिन पनि एकदम धेरै नै एउटा घरमा एकजनालाई फैलिने त्यो घरभरि परिवारलाई टोलभरिलाई फैलिने भएकोले यो अलिक डरलाग्दो रोगको रूपमा अथवा यसलाई जनचेत भनौँ न हामीले नोटिफाई गर्नुपर्ने डिजिजमा अहिले पनि राखेको छ है। रोग तथा नियन्त्रण शाखामा हामीले यदि कुनै हैजाको केस देख्ने बित्तिकै हामीले खबर गरिहाल्नुपर्छ, किनभने त्यो मुहानलाई समात्नु पऱ्यो कि एकजनालाई मात्रै मान्छेलाई उपचार गरेर त्यो हैजा रोकिँदैन, त्यो आगो जस्तै फैलिन सक्छ। त्यही भएर मुहान कहाँ छ भनेर मुहानमै गएर रोक्नु पऱ्यो र भएकोहरूलाई पनि उपचार त गर्ने ठाउँ छँदैछ। सो त्यसपछि अब हैजा भए पनि झाडा पखाला भए पनि हामीले गर्ने भनेको शरीरमा पानीहरू पुऱ्याउनु पऱ्यो, हाइड्रेसन मेन्टेन गर्ने भन्छ। त्यसको लागि तपाईँहरूले जीवनजल पानी खानुहोस्, होइन? घरमा बनेका झोलिलो कुराहरू के छ अब दालको रस यिनीहरू सबै खान मिल्छ, त्यस्तो कुनै त्यस्तो छैन, सुपहरू सबै खानु, सकेसम्म शरीरमा पानी हुनु पर्यो, त्यो कुरालाई ध्यान दिनु पर्यो। अनि बिरामीको अब मिल्छ भने प्रेसरहरू यिनीहरू मेन्टेन भएको हुनु पर्यो। चक्कर लागेको छ, ढलेको छ, बिरामी अचेत भएर गएछ भने कुर्नु भएन, तुरुन्तै नजिकै स्वास्थ्य चौकी इमर्जेन्सीमा जानु पर्यो, त्यहाँबाट सलाइन पानीहरू यिनीहरू दिनुपर्ने हुन्छ र कुनै कुनै अवस्थामा त्यहाँ चाहिँ एन्टिबायोटिक पनि दिनुपर्ने हुन्छ। तर घरमै बसेर गेस अन्दाजको भरमा एन्टिबायोटिक चाहिँ खानु भएन।
तर हामीले पानीहरू खानलाई रोकेका छैनौँ, होइन, जीवनजल पानीहरू खान सकिन्छ। अब कहिलेकाहीँ अब धेरै डायरिया एकदम तारन्तार भयो, त्यस्तो भयो भने पेटहरू दुख्यो भने प्यारासिटामोलहरू यिनीहरू पनि खान सक्नुहुन्छ, त्यसमा त्यो छैन। तर विशेषतः परामर्श मिलेसम्म परामर्श गरेर खाइदिए राम्रो हुन्छ। तर ढिलो एकदमै अचेत भइसकेपछि मात्र हस्पिटल जानुपर्छ भन्ने मानसिकता पनि राख्नु भएन। बिरामीले मुखबाट खान सक्नु पर्यो, होइन, जस्तै पिसाबहरू रेगुलर भइरहनु पर्यो। बच्चामा पनि हामीले हेर्ने उसको शरीरमा पानी पुगेको छ कि छैन भनेर मूलत हेर्ने एउटा मुख्य कुरा भनेको पिसाबको मात्रा। पिसाब रेगुलर पहिला स्वाभाविक रूपमा भइरहेको छ भने हामीले साधारणतया के बुझ्छौँ भने शरीरमा पानी छ, पुगेको छ अहिलेको लागि भनेर बुझ्छौँ है। अब दिशा भन्ने चिज ठ्याप्पै एकैचोटि रोकिँदैन, टाढिँदै जान्छ, सायद 2-3 दिन लाग्छ होला रोकिनलाई पनि। त्यसमा आत्तिनु पर्दैन, दिशा भइरहेछ धेरै भयो भनेर आत्तिनु पर्दैन। मुखबाट खान सकिएछ, पिसाब भइरहेको छ र होस हावस सबै कुरा ठिक छ, normal day to day activity गरिरहेको छ, गर्न सकिन्छ भने हामी कुर्न सक्छौँ। तर यीमा कुनै अरू लक्षणहरू, अस्वाभाविक लक्षण देखियो भने चाहिँ परामर्श गर्नुपर्छ।